नमस्कार, तपाईहरुलाई एमकेटेच युट्युब च्यानलमा स्वागत छ।
आज हामी क्लास 10 को एकाउन्ट सब्जेक्टको पाठ 1 कार्यालय कार्यविधि च्याप्टरको नोट्स लिएर उपस्थित भएका छौँ। यदि भिडियो मन पर्यो भने भिडियो लाइक र च्यानललाई सब्स्क्राइब गरी बेल आइकन दबाउन नभुल्नुहोला। ल भिडियो स्टार्ट गरौँ।
ल पाठ 1 कार्यालय कार्यविधि छोटो प्रश्न उत्तर। यो पाठबाट मात्र छोटो प्रश्न उत्तर आउने छ, ठिक छ। ल ढिलो नगरी प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 1, टिप्पणीको अर्थ लेख्नुहोस्। टिप्पणी तयार पार्दा ध्यान दिनुपर्ने कुनै 5वटा बुँदाहरू लेख्नुहोस्, ठिक छ। ल उत्तरमा हेरौँ। कुनै महत्त्वपूर्ण कुरामा निर्णय वा नीति निर्धारण गर्न चाहिने आवश्यक तथ्यहरू सङ्कलन गरी टिपोट गरेर अधिकार प्राप्त अधिकारीबाट निर्णय गराउनुलाई टिप्पणी भनिन्छ, ठिक छ। टिप्पणी तयार पार्दा ध्यान दिनुपर्ने कुनै 5वटा बुँदाहरू यस प्रकार छन्। जुन क नम्बर, जुन विषयको टिप्पणी लेखिने हो सो समस्याको छोटकरी विवरण स्पष्ट उल्लेख गर्नुपर्छ। ख नम्बर, परेको समस्या खुलाई विश्लेषण गरेर वास्तविकता प्रस्तुत गर्नुपर्दछ। ग नम्बर, टिप्पणीको विषयवस्तुसँग सम्बन्धित सम्पूर्ण कागजातहरू क्रमिक रूपले पञ्जिका बनाई राख्नु पर्दछ, अर्थात् फाइलिङ गरेर राख्नु पर्दछ। पञ्जिकाको अर्थ फाइलिङ गरेर राख्नुपर्छ है। ल घ नम्बर, समस्याभित्र परेका नीति सम्बन्धी कुराहरू राम्रोसँग टिप्पणीमा दर्शाउनु पर्दछ। के समस्या हो राम्रोसँग टिप्पणीमा दर्शाउनु पर्छ, ठिक छ। सरल भाषामा लेख्नु पर्दछ, कुरा त्यही भनेको छ। अङ्गै नम्बर, टिप्पणी तयार पारिसकेपछि फेरि राम्ररी पढेर तथा रुजी गरेर निर्णयका लागि आवश्यक कागजात पत्र छ कि छैन हेरेर मात्र सही गर्नुपर्दछ, ठिक छ। ल प्रश्न नम्बर 2, प्रतिवेदनको अर्थ के हो? प्रतिवेदन तयार पार्दा ध्यान दिनुपर्ने कुनै 5वटा बुँदाहरू लेख्नुहोस्। उत्तर, कार्यालय, आयोग, समिति तथा सङ्घ संस्थाहरूले तोकिएको एक निश्चित अवधिमा गरेको काम कारवाही झल्किने गरी अर्थात् देखिने गरी तयार पारिएको संक्षिप्त स्वरूपलाई प्रतिवेदन भनिन्छ। प्रतिवेदन तयार पार्दा निम्नलिखित कुराहरूमा ध्यान दिनुपर्दछ। जुन क नम्बर, प्रतिवेदनको विषय छोटकरीमा उल्लेख गरी त्यसको शीर्षक, विषय र परिचयको बारेमा राम्ररी राम्ररी तयार गर्नुपर्दछ, ठिक छ। ख नम्बर, प्रतिवेदन तयार पार्दा निश्चित समय तोकिएको हुनाले समयको अवधि स्पष्ट हुनुपर्दछ, अर्थात् समयभित्र प्रतिवेदन बुझाउनु पर्दछ, ठिक छ। घ नम्बर, अध्ययन अनुसन्धानबाट पत्ता गरेका कुराहरूको कार्यान्वयनमा सुझाव दिने तथा त्यसबाट पर्न सक्ने असरको बारेमा विवेकपूर्ण ढङ्गबाट विवेचना गर्नुपर्दछ, ठिक छ। घ नम्बर, प्रतिवेदन तयार पार्दा पाठक वर्गलाई समेट्ने गरी भाषा शैलीको प्रयोग गर्नुपर्दछ, ठिक छ। ल अब प्रश्न नम्बर 3, प्रतिवेदन कति प्रकारका हुन्छन् वर्णन गर्नुहोस्। तपाईको प्रतिवेदन विभिन्न प्रकारका हुन्छन्, जसमध्ये हामी 5वटा प्रतिवेदनहरूको वर्णन निम्नअनुसार गरेका छौँ, ठिक छ। क नम्बर, सरकारी प्रतिवेदन। सरकारी प्रतिवेदन परियोजनाका लागि सरकारकै तर्फबाट तयार गरिने प्रतिवेदनलाई सरकारी प्रतिवेदन भनिन्छ, जुन सरकारले नै त्यो प्रतिवेदन तयार पार्छ, जस्तै आर्थिक सर्वेक्षण। जस्तै ख नम्बर लेखा परीक्षण प्रतिवेदन। सरकारी कार्यालय, व्यावसायिक सङ्घ संस्था, कम्पनी आदिले सञ्चालन गरेका आर्थिक कारोबारहरूको श्रेष्ठ प्रचलित नियम अनुसार नियमित छ वा छैनन् त्यसको परीक्षण गरी लेखा परीक्षकद्वारा तयार पारिएको प्रतिवेदनलाई लेखा परीक्षण प्रतिवेदन भनिन्छ, जुन लेखापालले नै त्यो प्रतिवेदन तयार पार्छ। ठिक छ। ग नम्बर वार्षिक प्रतिवेदन। कुनै पनि संवैधानिक निकाय, मन्त्रालय, सङ्घ संस्था, समिति आदिले आफूले वर्षभरि गरेका क्रियाकलापका बारेमा उल्लेख गरी तयार गरिएको प्रतिवेदनलाई वार्षिक प्रतिवेदन भनिन्छ। वर्षभरि कुन कुन क्रियाकलाप भएको त्यसको सबै समेटेर तयार पारिने प्रतिवेदनलाई वार्षिक प्रतिवेदन भनिन्छ। ठिक छ। घ नम्बर समिति वा आयोग प्रतिवेदन। विशेष कामका लागि स्थापित वा गठित समितिले सो कार्य सम्बन्धित जाँचबुझ, अनुसन्धान आदि गरिसकेपछि दिने विवरणलाई समिति वा आयोग प्रतिवेदन भनिन्छ। यो छोटो समयको लागि हुन्छ है। अङ्ग नम्बर शैक्षिक अनुसन्धान प्रतिवेदन। विद्यार्थीहरूले आफ्नो शैक्षिक कालमा वा अध्ययनको समाप्तिमा कुनै विषयमा आवश्यक अनुसन्धान तथा जाँचबुझ गरी लेख्ने विवरणलाई शैक्षिक अनुसन्धान विवरण भनिन्छ। ठिक छ। ल अब प्रश्न नम्बर 4, प्रस्ताव भनेको के हो, यो कति प्रकारको हुन्छ? यो भिभिआई क्वेसन छ। ठिक छ। उत्तर, सभामा छलफल गरेर निर्णयमा पुग्नको लागि विषय निश्चित गरी प्रस्तुत गरिने कागजपत्रलाई प्रस्ताव भनिन्छ। कम्पनीको साधारण सभा, सङ्घ संस्थाहरूको सभा, मन्त्री परिषद आदिमा छलफल गरी निर्णय लिन प्रस्तुत गरिने सबै विषयहरू प्रस्तावका रूपमा नै पेश गरिएका हुन्छन्। ठिक छ। सामान्यतः प्रस्ताव दुई प्रकारका हुन्छन्, एउटा साधारण प्रस्ताव र एउटा तपाईको विशेष प्रस्ताव। ठिक छ। ल क नम्बर हेरौँ, साधारण प्रस्ताव। कम्पनीले साधारण सभामा श्रेष्ठ स्वीकृत दिने, लाभांश शेषित गर्ने, सञ्चालकको निर्वाचन गर्ने, लेखापरीक्षकको नियुक्ति गर्ने जस्ता प्रस्तुत हुने प्रस्तावलाई साधारण प्रस्ताव भनिन्छ। यो प्रस्ताव कम्पनी वा संस्थाको नियमित बैठक वा साधारण सभामा पेश गरिन्छ। यो प्रस्ताव साधारण सभाका सदस्यहरूको सामान्य बहुमतबाट पारित हुन्छ। ठिक छ। त्यस्तै ख नम्बर विशेष प्रस्ताव। कम्पनीको प्रबन्ध पत्र र नियमावलीमा कुनै परिवर्तन गर्नुपर्ने भएमा, कम्पनीको नाम परिवर्तन गर्नुपर्ने भएमा, पुँजी परिवर्तन गर्नुपर्नेमा, कम्पनीको खारिजी आदि कार्य गर्नका लागि पेश हुने प्रस्तावलाई विशेष प्रस्ताव भनिन्छ। यो प्रस्ताव अपझट बोलाइने विशेष सभामा पेश गरिन्छ। यो प्रस्ताव 75% मतबाट मात्र पारित हुन्छ। ठिक छ। त्यस्तै अब प्रश्न नम्बर 5, प्रस्ताव भनेको के हो? साधारण प्रस्ताव र विशेष प्रस्ताव बीच भिन्नता देखाउनुहोस्। ठिक छ। उत्तर, सभामा छलफल गरेर निर्णयमा पुग्नको लागि विषय निश्चित गरी प्रस्तुत गरिने कागज पत्रलाई प्रस्ताव भनिन्छ। कम्पनीको साधारण सभा, सङ्घ संस्थाहरूको सभा, मन्त्री परिषद आदिमा छलफल गरी निर्णय लिन प्रस्तुत गरिने सबै विषयहरू प्रस्तावका रूपमा नै पेश गरिएका हुन्छन्। ठिक छ। अब साधारण सभा र विशेष सभा बीच भिन्नता यस प्रकार छन्। पहिला हामी साधारण प्रस्ताव हेर्छौँ, तब विशेष प्रस्ताव हेर्छौँ। ल, क नम्बर, कम्पनीले साधारण सभामा श्रेष्ठ स्वीकृत दिने, लाभांश सेरित गर्ने, सञ्चालकको निर्वाचन गर्ने, लेखा परीक्षकको नियुक्ति गर्ने जस्ता प्रस्तुत हुने प्रस्तावलाई साधारण प्रस्ताव भनिन्छ। ठिक छ। यो प्रस्ताव कम्पनी वा संस्थाको नियमित बैठक वा साधारण सभामा पेश गरिन्छ। ग नम्बर, यो प्रस्ताव साधारण सभाका सदस्यहरूको सामान्य बहुमतबाट पारित हुन्छ। अब विशेष प्रस्ताव हो, ठिक छ, यहाँ क होइन है। क नम्बर, कम्पनीको प्रबन्धक पत्र र नियमावलीमा कुनै परिवर्तन गर्नुपर्ने भएमा, कम्पनीको नाम परिवर्तन गर्नुपर्ने भएमा, पुँजी परिवर्तन गर्नु परेमा, कम्पनीको खारिजी आदि कार्य गर्नका लागि पेश हुने प्रस्तावलाई विशेष प्रस्ताव भनिन्छ। ख नम्बर, यो प्रस्ताव अप्रझट बोलिने विशेष सभामा पेश गरिन्छ। ग नम्बर, यो प्रस्ताव 75% मतबाट मात्र पारित गरिन्छ। ल, आज पाठ 1 को सम्पूर्ण भिभिआई नोट्सहरू सकियो। अब पाठ 2 को लागि हामी फेरि अर्को दिन भिडियो लिएर आउँछौँ। भिडियो मन पर्यो भने भिडियो लाइक र च्यानललाई सब्सक्राइब गरे बेल आइकन दबाउन नभुल्नुहोला। ल,